हेलो साथीहरू, नमस्ते। आज चाहिँ है मैले रिङ्कल्स र फाइन लाइन्सको लागि चाहिँ रेमेडी ल्याएको छु तपाईहरुलाई है। यो चाहिँ लगाएर तपाईले 15 देखि 20 मिनट चाहिँ आफ्नो स्किनमा राख्नुपर्ने हुन्छ है। पहिला पनि सेयर गरेको छु, कतिजनाले चाहिँ हेर्नु भएको छ, त्यही रेमेडी हो। लगाउँदा यस्तो गर्नुहोस् है, यताउता नदल्नुहोस्। तपाईको फाइन लाइन्स भएकोहरूकोमा चाहिँ यसरी अर्कोपट्टि लगाउनुपर्छ। यतैतिर हुन्छ नि त फाइन लाइन्सहरू, लाफिङ लाइन्स हुन्छ हैन, यहाँ आँखाको छेउमा हुन्छ, यसो गर्नुपर्छ। अनि यहाँ हुन्छ है रिङ्कल्सहरू चाहिँ, यी रिङ्कल्स हुने पोइन्टहरूमा चाहिँ तपाईले यसरी यसलाई लगाउनु पर्ने हुन्छ है। यसले चाहिँ एकदमै राम्रो काम गर्छ है साथीहरू, हेर्नुहोस् है। यो चाहिँ एकदमै राम्रो रेमेडी हो रिङ्कल्स र फाइन लाइन्सको लागि तपाईले युज गर्न सक्नुहुन्छ यसलाई। हेर्नुहोस् है। त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ ओट्स है साथीहरू। फेरि ओट्स कस्तो हो भनेर सोध्दो रहेछ है कतिजनाले। ओट्स चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् है। यो चाहिँ कतिले डाइटिङहरू गर्दा पनि यो खान्छ हैन, मर्निङतिर ब्रेकफास्टमा पनि खान्छ यो ओट्स चाहिँ। अनि बिमारीहरूले खाने गर्छ स्पेसली यो है, बिमारीहरूलाई दिने गर्छ जसले चाहिँ खोलेहरू खान्छ नि। हामी प्रायलाई त याद छ, तर कतिलाई चाहिँ याद छैन रहेछ है। पहिला पनि मैले बनाएको हो यो चाहिँ। अनि त्यसलाई चाहिँ मैले पिसेर, ओट्सलाई चाहिँ पिसेर यसरी पाउडर बनाइराखेको छु, किनभने चाहिँ यसले चाहिँ स्किनलाई तन्काउने काम गर्छ है। यसले चाहिँ एकदमै राम्रो काम गर्छ। त्यहाँबाट अर्को हामीलाई के चाहिन्छ, म एक चम्चा चाहिँ ओट्सलाई लिँदैछु है। मैले एकपल्टको लागि बनाउँदैछु है साथीहरू, हेर्नुहोस् है। एक चम्चा ओट्सलाई लिँदैछु, ओट्सको पाउडरलाई। एक चम्चा ओट्स पाउडर भयो यो है। यसमा चाहिँ अब अर्को चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ एकदमै राम्रो है, हाम्रो स्किनको लागि एकदमै राम्रो हो। तपाईहरुले यदि गाउँघरतिर ओरिजिनल मह पाउनुहुन्छ, पायो भने चाहिँ लिनु हुँदाखेरि हुन्छ। यो चाहिँ डाबरको हो, पतञ्जलीको है, तर राम्रो छैन है। एकदमै यो मिक्स छ, अब देखाउनु भएन होला, तर मिक्स छ है। यसमा चाहिँ म अलिकता महलाई लिँदैछु। मह पनि एकदमै राम्रो हो, तर मह र यसमा मात्रै चाहिँ होइन। अब यसमा म अर्को कुरा पनि एड गर्दैछु है। यसले चाहिँ हाम्रो स्किनलाई एकदमै राम्रो गर्छ है, एक्सफोलिएट गर्ने काम गर्छ अनि एकदमै स्मुथ गरेर बनाउँछ हाम्रो स्किनलाई। त्यहाँबाट चाहिँ हाइड्रेट्स पनि राख्ने गर्छ है। हाम्रो स्किन चाहिँ अलिक हाइड्रेट्स हुनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्किनमा रिङ्कल्सहरू आउँदैन, पिगमेन्टेसनहरू आउँदैन है। अनि हाम्रो फाइन लाइन्स र रिङ्कल्सलाई पनि यसले रिड्युस गर्ने काम गर्छ है, यसले हटाउने काम गर्छ, तर टाइम लाग्छ साथीहरू बिस्तारै। अर्को चाहिँ इन्ग्रिडियन्ट्स के हो भने त पानी हो। यो चाहिँ अलिकता पानी लगाउनु पर्छ है। तपाईहरुकोमा रोज वाटर छ भने रोज वाटर एड गर्न सक्नुहुन्छ है। म चाहिँ युज गर्दिनँ, किनभने मलाई सुट गर्दैन नि त, कतिलाई चाहिँ सुट गर्दैन है कति कुराहरू, त्यसले गर्दा त्यो चाहिँ म राख्दिनँ। यसरी है, यति लगाएपछि चाहिँ अलिकति बेसी भएछ हौ। त्यसो गरेर अब यसलाई मजाले फिट्नुपर्छ है साथीहरू। यतिको भयो है, तपाईँले देख्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो फाइन लाइन्स र रिङ्कल्समा चाहिँ एकदमै तन्काउने काम गर्छ है साथीहरू। तपाईँहरूले यो चाहिँ लगाउन नछोड्नुहोस् होला है, एकदमै राम्रो रेमेडी हो। यो चाहिँ लगाएर तपाईँले 15 देखि 20 मिनट चाहिँ फेसमा राख्नै पर्छ, सुकुन्जेल चाहिँ राख्नै पर्छ है। तपाईँले रिङ्कल्स हुनेहरूको चाहिँ फेसमा मात्रै नभएर यतातिर पनि हुन्छ है, तपाईँहरूले घाँटीतिर पनि लगाउन सक्नुहुन्छ यसलाई, अनि मजाले वास गर्न सक्नुहुन्छ ल। यसलाई चाहिँ तपाईँले डेली लगाउनु पनि सक्नुहुन्छ, अदरवाइज तपाईँले हप्तामा 3 पल्ट चाहिँ लगाउनै पर्ने हुन्छ है। डेली लगाउनु भयो भने चाहिँ बनाएर फ्रिजमा राखेर लगाउन पनि सक्नुहुन्छ, एकदमै राम्रो रिजल्ट हुन्छ है। को कसले चाहिँ मेरो पहिलाको भिडियो हेरेर लगाउनु हुँदैछ मलाई यसो कमेन्ट गर्नुहोस् ल।